नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। मस्कोले भूमिगत आक्रमण सुरु गरेको एक दिनपछि युक्रेनको खार्किव क्षेत्रमा रुसी सीमा नजिकका क्षेत्रहरूबाट सयौं मानिसलाई विस्थापित गरिएको क्षेत्रीय गभर्नरले शनिबार बताएका छन्। गभर्नर ओलेग सिनेगुबोभले सामाजिक सञ्जाल मार्फत कुल 1775 जनालाई सुरक्षित स्थानमा सारिएको र पछिल्लो 24 घण्टामा यस क्षेत्रका 30वटा बस्तीमा रुसी तोपखाना र मोर्टार आक्रमण भएको उल्लेख गरेका छन्। यस्तै युक्रेनले उत्तरपूर्वी खार्किवमा सीमा पार गर्ने रुसी प्रयासलाई असफल बनाएको दावी गरेको छ। रुसले खार्किवको उत्तरपूर्वी क्षेत्रबाट सीमा पार गर्न खोजेको तर रुस 1 मिटर जमिन कब्जा गर्न सफल नभएको युक्रेनले बताएको हो। एक युक्रेनी अधिकारीले रुसले सीमामा आफ्नो आक्रमण बढाएको तर युक्रेनको दोस्रो सहर कब्जा गर्ने क्षमता नभएको दावी गरे। रुसले बेलगोरोड क्षेत्रबाट सीमापार आक्रमण गरिरहेको र 10 मिटर बफर जोन बनाउन खोजिरहेको युक्रेनी रिपोर्टमा दावी गरिएको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रसियन आर्मीले हाम्रा सैनिकहरूसँग भिडन्त गरेको र भयङ्कर युद्ध भइरहेको बताएका छन्। युक्रेनले हालै अमेरिकाबाट 61 अर्ब डलर बराबरको सैन्य सहायता पनि प्राप्त गरेको छ। त्यस्तै बेलायतले युक्रेनलाई युद्ध अन्त्य नहुँदासम्म हरेक वर्ष करिब 4 अर्ब डलर बराबरको सैन्य सहायता दिने घोषणा गरेको छ। चीनको आधार इलाकामा पर्ने मानसरोवर, कैलाश तीर्थ र लासा क्षेत्र घुम्न जाने यात्रु तथा पर्यटक आउन थालेपछि रसुवागढी नाकाको चहल पहल बढ्न थालेको छ। लासा घुम्न हिँडेका पर्यटक हेलिकप्टरमा र मानसरोवर जाने तीर्थयात्रीहरू बसद्वारा रसुवागढी पुग्न थालेपछि सुनसान रहेको रसुवागढी तथा घट्टे खोला क्षेत्रमा क्रमशः चहल पहल बढ्दै गएको हो। व्यावसायिक क्षेत्रका व्यापारीको आवागमन कमी भइरहेको अवस्थामा मानसरोवरको यात्रा सुरुवातले स्थानीयको व्यापार व्यवसायमा समेत केही अभिवृद्धि भएको छ। टिमुरे घट्टे खोलामा रहेको अध्यागमन कार्यालयमा भिसाको अभिलेख राख्नको लागि घुइँचो लाग्न थालेपछि घट्टे खोलाबाट रसुवागढी मितेरी पुलसम्मको करिब 1 किलोमिटर क्षेत्रमा चहल पहल बढेको स्थानीयले बताएका छन्। मानसरोवर यात्राका लागि 25 जना नेपाली त्यसतर्फ प्रस्थान गरिसकेका र लासाको अवलोकन भ्रमणको लागि 500 विदेशी पर्यटक भिसा मार्फत रसुवागढी नाकाबाट चीन प्रस्थान गरिसकेका रसुवागढी अध्यागमन कार्यालयका कार्यालय प्रमुख मुरारी निरौलाले जानकारी दिएका छन्। उनका अनुसार लासा भ्रमण गर्न जानेहरूमा Bhutan, Russia, Ukraine, Serbia, France, America लगायत विभिन्न देशका नागरिक रहेका छन्। पर्यटकलाई हेली अल्टिच्युड तथा डानेस्ट्री लगायत कम्पनीका हेलिकप्टरले रसुवागढीमा रहेको घट्टे खोला पुर्याएको अध्यागमन कार्यालयले जनाएको छ। धार्मिक तथा घुम्ने पर्यटकको यात्रा सहज पार्न भिसा प्राप्त यात्रु तथा पर्यटकलाई तत्काल अध्यागमन कार्यालयले गर्नुपर्ने सबै प्रक्रिया पूरा गरी अनुमति दिने गरेको प्रमुख निरौलाले जानकारी दिए। वसन्त ऋतुदेखि सुरु भएको मानसरोवर तीर्थयात्रा भने शरद ऋतुको मध्यसम्म सञ्चालन हुने र भक्तजनको ओहोर दोहोर भइरहने स्थानीयले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाहीले संसदमा एक ठाउँमा उभिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई प्रस्ताव गरेका छन्। आज शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले राप्रपा र रासपा मिलेर 32 सिटको माओवादीलाई पाखा लगाउन सकिने बताएका हुन्। 14 हामी छौँ, 21 तपाईँहरू हुनुहुन्छ, 35 एक ठाउँमा उभियौँ त 78 सिटको एमालेको हालत के हुन्छ, 89 सिटको काङ्ग्रेसको हालत के हुन्छ? कि त उहाँहरू एमाले काङ्ग्रेस मिल्न पर्यो, होइन भने सरकार नै बन्दैन अनि 35 सिटले जे चाह्यो त्यही हुन्छ। 32 सिटको माओवादी चाहिँ प्रधानमन्त्री हुन सक्ने अनि 35 सिट हामी एक ठाउँमा उभियौँ भने हामी सक्दैनौँ, उनले भने। रासोपा र राप्रपा मिलेर नयाँ समीकरणका लागि दबाब दिन सकिने अवस्था रहेको भए पनि रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने प्रचण्डको पिरतीमा परेको टिप्पणी गरे। अहिले जता प्रचण्ड उतै रवि लामिछाने भइरहेको टिप्पणी गरे। उहाँको के माया पिरती छ कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न, जता प्रचण्ड त्यतै लामिछाने, उनले भने। साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्न सुझाव दिएका छन्।
सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई त्यसबेलाको सरकारले भगाएको हो भने प्रचण्डलाई जेल हाल्नुपर्ने उनको भनाइरहेको छ। गृहमन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई त्यसबेलाको सरकारले भगाएको अभिव्यक्ति दिएका थिए। यतिखेरको सरकारले अपराधी भगाएको हो भने प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने ज्ञानेन्द्रले बताएका छन्। जीबी राईलाई त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिले तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डसँग राप्रपाले जवाफ माग्छ। उनले भने गृहमन्त्रीले नै आरोप लगाएपछि प्रचण्ड जेल जानु पर्यो। किन जेल जानु पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले प्यालेस्टाइनलाई पूर्ण सदस्य बन्नको लागि समर्थन गर्ने प्रस्ताव पारित गरेको छ। प्रस्तावको पक्षमा 143वटा देशले मतदान गरेका छन्। इजरायल र अमेरिका सहित 9वटा देशले विपक्षमा मतदान गरेका छन् भने 25वटा देश तटस्थ बसेका छन्। पारित भएको प्रस्तावमा भनिएको छ, प्यालेस्टाइन राज्यलाई संयुक्त राष्ट्रसङ्घको सदस्य स्वीकार गर्नुपर्छ र यो विषयमा सकारात्मक पुनर्विचार गर्न सुरक्षा परिषद समक्ष सिफारिस गरिन्छ। महासभाले प्यालेस्टाइनलाई पूर्ण सदस्य बनाउने प्रस्ताव पारित गरे पनि लागू गर्नको लागि भने यसलाई सुरक्षा परिषदले पारित गर्नुपर्छ। सुरक्षा परिषदमा अमेरिकाले यसअघि नै भिटो प्रयोग गरेर पूर्ण सदस्य बन्न रोकेको थियो। प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासले खुसी व्यक्त गर्दै अब सुरक्षा परिषदमा पनि प्रस्ताव पारित हुनुपर्ने बताएका छन्। यस्तै साउदी अरबियाले बहुमत देशहरूको इच्छा अनुसार प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्यता दिएर मध्यपूर्वको विवाद कम गर्नुपर्ने बताएको छ। अन्तर्राष्ट्रिय समुदायले सत्यलाई पुनः स्थापित गर्ने समय आएको छ, किनकि दशकौंदेखि प्यालेस्टाइनका नागरिकले भोगेको पीडालाई व्यवस्था गर्न मिल्दैन, साउदीले भनेको छ। गएको अप्रिल 18 तारिकमा भएको सुरक्षा परिषदको मतदानमा प्यालेस्टाइनले 12 मतसहित संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्यका लागि महत्त्वपूर्ण समर्थन प्राप्त गरेको थियो। तर संयुक्त राज्य अमेरिकाले प्रस्तावको विपक्षमा भिटो प्रयोग गरेपछि प्रस्ताव पारित भएको थिएन। प्यालेस्टाइनले सन् 2012 देखि संयुक्त राष्ट्रसङ्घको गैर सदस्यीय पर्यवेक्षक राज्यको हैसियत पाएको छ। गैर सदस्यीय पर्यवेक्षक राज्यले पूर्ण सदस्यभन्दा कम केही अधिकार पाउँछन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई किन समातेर नेपाल ल्याइएन भन्ने प्रश्नसँगै किन भगाइएको भन्ने प्रश्न पनि आउने बताएका छन्। शनिबार चितवन पुगेका मन्त्री लामिछानेले त्यहाँ पत्रकारसँग बोल्दै सहकारीको विषयमा यत्रा समस्या आउँदा आउँदै किन भगाइएको भन्ने प्रश्न पनि आउने बताएका हुन्। समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने प्रश्न पनि आउँछ। भगाइसकेको मान्छेलाई समय लाग्ने भएकाले हर कोसिस भइरहेको छ। भाग्दाखेरि को थियो सरकारमा खोज्नुहोस्, उनले भने। मन्त्री लामिछानेले जीबी राईलाई पक्राउ गरी नेपाल ल्याउनको लागि कोसिस भइरहेको पनि बताएका छन्। समात्दैछु, कोसिस भइरहेको छ, त्यसका लागि गृह मन्त्रालयको आदेशमा काम भएको छ। त्यसका अन्य प्रक्रियाका काम आइरहेका छन्। कतिपय प्रक्रियाका कुराहरू ठ्याक्कै सार्वजनिक गर्न सकिँदैन, उनले भने। त्यसबारेमा मलेसियाका गृहमन्त्रीसँग आफ्नो कुरा भएको मन्त्री लामिछानेले बताएका छन्। मलेसियासँग सुपुर्दर्गी सन्धि नभएकाले पनि कठिन भएको उनले बताएका छन्। सुपुर्दर्गी सन्धि भएको छैन, त्यो कठिनाइका कारण पोलिटिकल डायलगहरूको आवश्यक पर्छ, डिप्लोमेटिक कुराहरू हुन्छन्, अहिले ठ्याक्कै सार्वजनिक गर्न मिल्दैन, उनले भने। कुवेतका अमीर Sheikh Mishal Al Ahmad Al साहबले संसद भङ्ग गर्दै संविधान निलम्बन गरेका छन्। शुक्रबार टेलिभिजन मार्फत भाषण गर्दै संसद भङ्गको घोषणा गरेका हुन्। अमीरले लोकतान्त्रिक प्रक्रियाका सबै पक्षहरूको अध्ययन गरी 4 वर्षभन्दा बढी अवधिका लागि संविधानका केही धारा निलम्बन पनि गरेका छन्। अब राष्ट्रिय सभाको शक्ति अमीर र मन्त्री परिषदले ग्रहण गर्ने सरकारी टिभीले रिपोर्ट गरेको छ। कुवेत हालै केही कठिन समयबाट गुज्रिरहेको छ। उनले देश बचाउन कठोर निर्णय लिएको बताएका छन्। हामीले असह्य कठिनाई र अवरोधहरूको सामना गर्यौं। केहीले अमीरको शक्तिको मूल भागमा हस्तक्षेप गर्नसम्म पुगेका छन्, उनले सम्बोधनमा भनेका छन्। अमीरका लागि सुरक्षित रहेको युवराज छनौटमा समेत केहीले हस्तक्षेप गर्न चाहेको बताएका छन्। विगतका वर्षहरूमा देशले अनुभव गरेको अस्वस्थ वातावरणले भ्रष्टाचार फैलाउन प्रोत्साहित गरेको छ। भ्रष्टाचार राज्यका अधिकांश क्षेत्रमा पुगेको छ, अमीरले भनेका छन्।
भारतको दिल्ली राज्यका मुख्यमन्त्री अरविन्द केजरीवालले भारतीय जनता पार्टी भाजपाले विपक्षीलाई हटाउन खोजेको आरोप लगाएका छन्। कथित मदिरा नीति घोटालामा पक्राउ परेर अन्तरिम जमानत पाएपछि केजरीवालको यस्तो भनाइ आएको हो। भाजपा चुनाव जित्न सफल भए सबै विपक्षी नेतालाई जेल हाल्ने केजरीवालको आरोप रहेको छ। शनिबार क्यानट प्लेसको हनुमान मन्दिरको दर्शन गरेपछि जनसभालाई सम्बोधन गर्दै केजरीवालले बजरङ्ग बलीको आशीर्वादले चुनावको बेला जनताको बीचमा आउन सकेको बताएका छन्। उनले भने, मोदीजी एक राष्ट्र एक नेताको मिसनमा दौडिरहेका छन्। सबै विपक्षी नेताहरूलाई जेल पठाइनेछ र जेलमा रहेका भाजपाका सबै नेताहरूलाई निकालिनेछ। भाजपाले चुनाव जितेको केही दिनपछि ममता, तेजस्वी, स्टालिन, ठाकरे जेलभित्र हुनेछन्। केजरीवालले थप भने, अर्को योगी आदित्यनाथ रहेका छन् र हामी उनको राजनीति अन्त्य गर्नेछौँ। उनले देशलाई तानाशाहीबाट बचाउन देशवासीसँग भिख माग्न आएको बताएका छन्। मोदीले हाम्रो पार्टीलाई कुचल्न कुनै कसर छाडेनन्। हाम्रा 4 शीर्ष नेतालाई जेल पठाए। ठूला दलका 4 नेता जेल गए भने पार्टी समाप्त हुन्छ। उनले पनि त्यही सोचेका थिए, तर यो पार्टीको सोच होइन, जति धेरै थिच्नुहुन्छ त्यति नै विस्तार हुँदै जान्छ, उनले भने। मोदीजीलाई भेट्न जाने धेरै मानिसहरू भन्छन् कि मोदीजीले अरविन्द केजरीवाल र आम आदमी पार्टीको बारेमा 10-15 मिनेट कुरा गर्छन्, किनभने उनलाई थाहा छ यो पार्टी भविष्य हो। उनले आम जनता पार्टीलाई कुचल्न कुनै कसर बाँकी राखेनन्। केजरीवालले शुक्रबार सर्वोच्च अदालतबाट अन्तरिम जमानत पाएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै समाचारबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।